सुन्ने लघुकथा।
नमस्ते, सुन्ने लघुकथाको सातौं अंकमा तपाईंलाई स्वागत छ। हामी हरेक सुन्ने लघुकथाको अंकमा दुईवटा लघुकथाहरू वाचन गर्दै आएका छौं। तपाईंले सुन्ने लघुकथालाई मन पराइदिएर हामीलाई हौसला बढाउँदै जानुभएको छ। पहिलो अंकभन्दा पछिल्ला अंकहरूमा सुन्ने श्रोताको संख्या बढ्दै गएकोले हामी झन धेरै पुलकित भएका छौं। आज पनि मैले दुईवटा कथा लिएर आइपुगेको छु। तपाईं पनि सुन्ने लघुकथामा कथा पठाउन चाहनुहुन्छ भने कृपया bulbulsahitya@gmail.com मा युनिकोडमा लेखेर पठाइदिनु हुन अनुरोध गर्दछु। सुन्ने लघुकथाको पहिलो चरणमा मैले वाचन गर्ने कथा दिल महराको कथा छ। जतिबेला मेरो भाइको उमेर 5 वर्ष थियो, म नजिकैको स्कुलमा 4मा पढिरहेको थिएँ। त्यतिबेला हाम्रो घरमा केही न केही मिठो मसिनो हरेक दिन पाकिरहेको हुन्थ्यो। जब पाकेर तयार हुन्थ्यो, मेरो भाइले सबैभन्दा बढी खान पाउँथ्यो, किनभने आमाले भन्नुहुन्थ्यो, भाइ सबैभन्दा सानो छ, सानो मानिसलाई बढी नै प्रेम गर्नुपर्छ। अहिले मसँग 5 वर्षकी छोरी छे। छोरीले 4मा पढिरहेकी छ। यति बेला पनि हाम्रो घरमा केही न केही मिठो मसिनो हरेक दिन पाकिरहेकै हुन्छ। जब पाकेर तयार हुन्छ तब सबैभन्दा बढी छोराले नै खान्छ, किनभने मैले छोरीलाई सम्झाउँदै भन्छु, तिम्रो दाइ तिमीभन्दा ठुलो छ, ठुलो मानिसले सानोभन्दा धेरै खान्छ। सत्ताको तर्क शीर्षकको यो लघुकथा मैले दिल महराको कथा वाचन गरेको थिएँ। bulbulsahitya@gmail.com मा उहाँले हामीलाई पठाउनु भएको थियो। कृपया हामीलाई लघुकथा पठाउँदा आफ्नो ठेगाना पनि खुलाएर पठाउनु हुन अनुरोध गरेको छु।
सुन्ने लघुकथा।
सुन्ने लघुकथामा अब अर्को लघुकथाको पाली। अर्को लघुकथा छ उमा सिजापतिको परी लघुकथा संग्रहभित्र। यो कथाको शीर्षक मन रहेको छ। कुनै पीरले सतायो भने सुरवीर सर चताराधाम जाने गर्नुहुन्थ्यो। सायद जीवनको अन्तिम गन्तव्य त्यही सोच्नुहुन्थ्यो। एक दिन कोशीको छेउ वृद्धाश्रममा गएर वृद्धहरूसँग कुरा गरिरहनु भएको थियो। अचानक पछाडिबाट कसैले काँधमा स्पर्श गर्यो। सर नमस्कार, यहाँ कति कामले आउनुभयो? ए रतन, तिमी यहाँ के गर्नु बाबु? वृद्ध हुँदै गइयो, कहिलेकाहीँ आइरहन्छु, कहिले सत्सङ्ग सुन्यो, कहिले भजन गायो, उसै उसै मन शान्ति हुने। सर कहिले घर फर्किनुहुन्छ? त भन, पहिला यहाँ के गर्न आएको? यहाँ वृद्धाश्रम थपिँदैछ, इँटा बोक्दैछु, पछि सिकेर हेडमिस्त्री हुने मन छ। बाआमाले पढाउन सकेनन् त, त्यसैले कमाउनतिर लागे। 8 कक्षा पास गरेर सहर गएको थिइस् होइन र? नाम मात्र पढाउने थियो, घरको कामले फुर्सदै नहुने। स्कुलमा नाम मात्र लेखाइदिए तर स्कुल जान पाइनँ। एक दिन साथीहरूको लय लयमा घर छोडेर भागेँ। एक दुई पैसा हुन्छ, बाआमालाई सहयोग त भयो नि। भन, तेरो मसँग के काम छ? म भोलि फर्किन्छु। सिमेन्टको टाटै टाटा लागेको जिन्सको पेन्टभित्रबाट रुमाल निकाल्यो। बेरेर जतन साथ राखेको सय सयको 5वटा नोट थियो। सर, साउने सङ्क्रान्ति आउँदैछ, बाआमासँग पैसा छैन, उधारो मासु कसैले पत्याउँदैनन्, यो पैसा लगिदिनु होला। सोचेको जति अझै उहाँहरूलाई गर्न सकेको छैन। रतन त्यो दिन खाना खान घर आइपुग्छ भनिदिनु होला सर। यति भनेर रतनले बाटो ततायो। सुरवीर सर भने मनमा नै सोच्न थाले, मैले छोरा पढाएँ, सक्षम बने, तर पनि अझै हाम्रो लागि के गर्नुभयो, के नै दिन सक्नुभयो भनिरहन्छन्।
रतनलाई पनि सानोमा मैले नै त पढाएको थिएँ। मन शीर्षकको यो लघुकथा उमा सिजापतिको परी लघुकथा सङ्ग्रहबाट मैले लिएको थिएँ। यसलाई वाचन गरेँ। सुन्ने लघुकथामा आज सुनेका कथाहरू तपाईंलाई कस्तो लागे हामीलाई प्रतिक्रिया दिनुहोला। bulbulsahitya@gmail.com मा तपाईंले प्रतिक्रिया पनि दिन सक्नुहुन्छ र आफ्ना लघुकथा पनि पठाउन सक्नुहुन्छ। कृपया एकपटक इमेल गर्दा एउटा मात्रै लघुकथा युनिकोडमा लेखेर पठाइदिनुहोला। हवस् त, सुन्नेलाई सुनको माला, भन्नेलाई फुनको माला, आजको लघुकथाहरू वैकुण्ठ जाला। हामी आजको लघुकथाबाट छुट्टिन्छौँ। अर्को दिन फेरि लघुकथा लिएर आठौं अङ्कमा आउनेछु। नमस्कार, शुभ समय।
सुन्ने लघुकथा।